दर्शक एवं श्रोता महानुभावहरू, आज म श्रीमद् भगवद्गीताको अध्याय 2 अन्तर्गत श्लोक सङ्ख्या 64 देखि अन्तिम अर्थात् 72 सम्मको वाचन गर्दछु। त्यसपछि भावार्थमा प्रवेश गर्दछु। रागद्वेष वियुक्तैस्तु विषयानिन्द्रियैश्चरन् आत्मवश्यैर्विधेयात्मा प्रसाद मधिगच्छति। प्रसादे सर्वदुःखानां हानिरस्योपजायते। प्रसन्न चेतसो ह्यासु बुद्धिः पर्यवतिष्ठते। नास्ति बुद्धिरयुक्तस्य न चायुक्तस्य भावना, न चाभावयतः शान्ति रशान्तस्य कुतः सुखम्। इन्द्रियाणां हि चरतां यन्मनोनुविधीयते तदस्य हरति प्रज्ञां वायुर्नावमिवाम्भसे। तस्माद्यस्य महाबाहो निगृहीतानि सर्वशः इन्द्रियाणि इन्द्रियार्थेभ्यस्तस्य प्रज्ञा प्रतिष्ठिता। या निशा सर्वभूतानां तस्य जागर्ति संयमी, यस्यां जाग्रति भूतानि सा निशा पश्यतो मुने। आपूर्यमाणमचलप्रतिष्ठं समुद्रमापः प्रविशन्ति यद्वत् तद्वत् कामा यं प्रविशन्ति सर्वे न शान्तिमाप्नोति न कामकामी। विहाय कामान्यः सर्वान् पुंसांश्चरति निःस्पृहः निर्ममो निरहङ्कार स शान्तिमधिगच्छति। एषा ब्राह्मी स्थिति पार्थ नैनां प्राप्य विमुह्यति स्थित्वा स्यामन्तकालेऽपि ब्रह्मनिर्वाणमृच्छति। अब भगवानले स्थित प्रज्ञ कसलाई भनेका छन्? जसको एक बुद्धि छ, अर्थात् जसले निष्काम भावनाबाट आफ्ना सम्पूर्ण कर्महरू भगवानमा अर्पित गरेको छ र केवल भगवानको बुद्धिमा विश्वास गरेको छ, त्यही व्यक्ति नै स्थित प्रज्ञ हो र त्यही व्यक्ति नै बुद्धिमान हो। जो बुद्धिमान छ उसले शान्ति प्राप्त गर्छ। जो कामनाले अशान्त छ, अनेक थरी कामनाले, विषयको चिन्तनले राग र द्वेष उत्पन्न गराउँछन्। राग र द्वेषलाई आसक्ति पनि भनिएको छ, त्यसै गरी सङ्ग पनि भनिएको छ। जो सङ्गको पछाडि लाग्यो, जो आसक्तिको पछाडि लाग्यो, अर्थात् राग र द्वेषको पछाडि लाग्यो, विषयको भोगको वासनामा पछाडि लाग्न थाल्यो, दौडिन थाल्यो, त्यो व्यक्तिका अनेक कामनाहरू जन्मन्छन्। कामना पुरा हुन्छ भन्ने कुनै निश्चय छैन। पुरा नहुने बित्तिकै क्रोध आउँछ। क्रोधात् भवति सम्मोह, सम्मोहात् स्मृतिविभ्रमः, स्मृतिभ्रंशात् बुद्धिनाशो, बुद्धिनाशात् प्रणश्यति। बुद्धिनाश भएपछि नाश हुन्छ। त्यो अशान्तकोले कहिले पनि शान्तिको कल्पना गर्न सक्दैन। जसको मन छटपटाएको छ विषय वासनामा, त्यसले कहिल्यै पनि शान्ति पाउँदैन। जसरी नदीमा अथवा समुद्रमा चलिरहेको डुङ्गालाई वायुले, हावाले, हुरी बतासले यता र उता बनाइदिन्छ नि, ढलपल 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 गन्तव्यमा पुग्नै दिँदैन। त्यसै गरी कामनाहरूले पनि हामीलाई लक्ष्यमा पुग्न दिँदैनन्। अनेक कामना अव्यवसायात्मिका बुद्धिबाट हुन्छ। अव्यवसायात्मिका बुद्धि भनेकै मायाका कुबुद्धिहरू हुन्। मायाका कुबुद्धिले मनलाई यसरी घुमाइदिन्छ जसरी समुद्र अथवा नदीमा रहेका डुङ्गालाई हुरी बतासले यता र उता चलाइदिन्छन्। त्यसो हुनाले इन्द्रिय चाहिँ इन्द्रियका लागि अर्थात् शरीर बचाउनका लागि हामीले इन्द्रियका लागि आवश्यक विषयको भोग गर्नुपर्छ, तर त्यो विषयप्रति राग पनि हुनु हुँदैन र द्वेष पनि हुनु हुँदैन। शरीर निर्वाह गर्नको लागि चाहिन्छ सबै कुरा, खानु पनि पर्छ, लाउनु पर्छ, हिँड्नुपर्छ, डुल्नुपर्छ, सबै कर्महरू गर्नुपर्छ, तर राग पनि राख्नु हुँदैन र द्वेष पनि राख्नु हुँदैन। सबै कर्म म शरीर निर्वाहको लागि गर्दैछु भनेर भन्नुपर्छ। त्यसरी स्थितप्रज्ञ भइन्छ। सर्वसाधारणका लागि जुन विषयमा रात छ, रात निशा भनेको रात, सर्वसाधारणका लागि जुन कुरोमा रात छ त्यहाँ उज्यालो उज्यालै उज्यालो दिन देख्छन् योगीहरूले, स्थितप्रज्ञहरूले, बुद्धिमानहरूले। अनि बुद्धिमानहरूले जुन कुरामा रात देख्दछन् त्यहाँ सर्वसाधारणले दिन देख्दछन्। अर्थात् जो कुरामा आसक्त हुन्छन् नि सर्वसाधारणहरू, भौतिक विषयमा, इन्द्रियका विषयमा आसक्त हुन्छन्, तर बुद्धिमानहरू, स्थित प्रज्ञहरू, व्यवसायात्मिका बुद्धि भएका बुद्धिमानहरू चाहिँ परमात्माप्रति आसक्त हुन्छन्। परमात्माप्रतिको आसक्ति राख्ने कि भौतिक विषयप्रतिको आसक्ति राख्ने, यही हो कुरा। सर्वसाधारणहरू भौतिक विषयप्रति आसक्ति राख्छन् र महापुरुषहरू भौतिक विषयप्रति कुनै वास्तै राख्दैनन्, उदासीन रहन्छन्, कुनै वास्ता राख्दैनन्, चासो राख्दैनन्। त्यसै गरी सर्वसाधारणहरू भौतिक विषयमा लागेकाहरू परमात्माप्रति पनि उदासीन देखिन्छन्। उनीहरूलाई कहाँ छ भगवान, भगवान को हो, भगवानले के गर्छन्, त्योसँग कुनै चासो हुँदैन। यसैले संसारमा दुई थरी व्यक्तिहरू छन्। एक थरी मायादासहरू छन्, मायाका नोकरहरू छन्, र अर्का भगवानका परम भक्तहरू छन्। यसरी हामीले के बुझ्नुपर्छ भने जसरी समुद्र शान्त रहन्छ, शान्त समुद्रमा गडगडाउँदै गएका नदीहरू, खोलाहरू जब समुद्रमा पुग्छन् तब उनीहरू पनि शान्त हुन्छन्। त्यसै गरी हामी जीवात्मा पनि जब परमात्मामा पुग्छौँ, शान्ताकार परमात्मामा पुग्छौँ, तब हामी पनि स्वतः शान्त हुन्छौँ। जसरी खहरे खोलाहरू गडगडाएर आएका, बाढी उर्लिएर आएका नदीहरू यस्तो जताततै भत्काउँदै भत्काउँदै सिमाना मिच्दै मिच्दै गडगडाउँदै गडगडाउँदै हिँड्छन्, तर समुद्रमा पुग्ने बित्तिकै शान्त हुन्छन्। त्यसै गरी हामीहरू पनि मायाका क्षेत्रमा रहुन्जेलसम्म छटपटाउँछौँ। जब परमात्मा समुद्र परमात्मालाई प्राप्त गर्दछौँ, शान्त हुन्छौँ। यसकारण शान्त हुनु छ भने शान्ताकार भगवानकै शरणमा पुग्नुपर्छ, अरू कुनै पनि उपाय छैन। संसारलाई छोड्ने हो त होइन, संसारप्रति निष्प्रिय बन्ने, उदासीन बन्ने, संसारका सबै विषय भोग गर्ने, तर त्यसमा राग पनि नराख्ने, द्वेष पनि नराख्ने। रागले भन्दा द्वेषले बढी त्यहीँ पुर्याउँछ। रागभन्दा पनि डरलाग्दो हुन्छ द्वेष। हामी मन परेको मान्छेलाई वर्षमा एकपल्ट सम्झन्छौँ, मन नपरेको मान्छेलाई सेकेन्ड सेकेन्डमा सम्झिरहन्छौँ। भगवानको ध्यान र चिन्तन गर्नुपर्ने मनले दुष्टहरूको चिन्तन गर्न थाल्छौँ हामी। यसकारण राग भन्दा पनि डरलाग्दो द्वेष हुन्छ। राग र द्वेष दुईटा जोडेपछि आसक्ति हो, त्यही हो आसक्ति। राग र द्वेष दुईटा जोडेपछि त्यसलाई आसक्ति भन्छन्, त्यही हो सङ्ग।
यसरी सत्सङ्ग, सतको सङ्गत गरियो सत्सङ्ग भयो, कुको सङ्गत गरियो कुसङ्गत भयो। मायाको कुबुद्धिमा लाग्ने कि भगवानको सद्बुद्धिमा लाग्ने? भगवानको सद्बुद्धि व्यवसायात्मका बुद्धि, व्यवसायात्मिका बुद्धि भनेकै प्रज्ञा हो। प्रज्ञा व्यवसायात्मिका बुद्धिमा स्थिर भएपछि स्थित प्रज्ञ भइन्छ। यसरी स्थित प्रज्ञ भएर अगाडि बढ्नुपर्छ। यो संसारमा पनि शान्त भएर बस्न सकिन्छ, आनन्दसँग बस्न सकिन्छ, आनन्दमय भएर बस्न सकिन्छ। आनन्दो ब्रह्मेति व्यजानात् रसो वैसः, भगवान नै रस हुन्, रसो वैसः, भगवान नै आनन्द हुन्, भगवान नै भूमा हुन्। है, भगवान प्रतिको नित्य सम्झनाले यो संसार पनि आनन्दमय हुन्छ र परलोक जब हामी शरीर त्याग गर्छौँ त्यसपछि पनि शान्ताकार भगवान सँगै रहन्छौँ। आज यही नै स्थित प्रज्ञाको कुरा गर्दै बिदा चाहन्छु। नमस्कार।